दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। नेकपा एमालेसँग सहकार्यको वातावरण मिलाउन प्रदेशका नेताहरूलाई प्रचण्डको निर्देशन। स्वदेश फर्किँदै शेरबहादुर देउबा प्रतिशोध र निषेधको राजनीतिबाट माथि उठ्न आह्वान। जनताले नरुचाएका निर्णय सच्याउन तयार रहेको बालेन्द्र शाहको घोषणा। मानिस निर्यात गरेर देश बन्दैन, उत्पादित वस्तु निर्यात गर्नुपर्ने प्रधानमन्त्रीको भनाई। वैदेशिक रोजगारका नाममा ठगी गर्नेहरू जुनसुकै बेला कारबाहीमा पर्ने मन्त्रीको चेतावनी। रासपाद्वारा सांसदहरूलाई आफू खुसी जिल्ला जान रोक, अर्को जिल्ला जान पनि अनुमति चाहिने। नागरिकमा चर्को असन्तुष्टि छ, सम्बोधन नभए विस्फोट हुने गगन कुमार थापाको भनाई। शिक्षा स्वास्थ्यमा लगाएका करहरू लागू नगर्ने प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। ज्ञानेन्द्र शाहीले भने नक्कली अश्लील भिडियो बनाइसकेका छौ, अझै बनाऊ। बालेन्द्र शाह र स्वर्णिम बीच पानी बारबार। को हुँदैछ त नयाँ अर्थमन्त्री या के छ स्थिति, यसबारे विशेष रिपोर्ट। नेपाल र नेपालीको इज्जत जोगाउन विदेशीसँग विवाह गरे आशिका तामाङको भनाई। प्रदेश सरकारको चाबी नेकपाको हातमा, तर पार्टीभित्र दुई मत। पाँचौं मुख्यमन्त्री बन्ने तर्खरमा खबराज भट्ट। नयाँ समीकरणबाट पार्टीभित्रै प्रचण्डले थाले छलफल। माधव नेपाल सहितका नेताहरूसँग भेट गर्दै वर्ष दिन नपुग्दै धर्मरायो जनादेश भन्दै एमालेका नेता शङ्कर पोखरेलले जनता भाँड्दै। नयाँ सिक्काको डिजाइनलाई लिएर भारतीय मिडियामा बहस। नेपालले चुच्चे नक्सा हटाएको दाबी। ज्ञानेन्द्र शाहीको गुनासो, सरकारलाई प्रश्न गर्नु नै अपराध भयो। देशका 7 प्रमुख राजमार्ग पूर्ण रूपले अवरुद्ध। वैदेशिक रोजगारी ठगीको उजुरी अब अनलाइनबाटै काठमाडौँ धाउन नपर्ने। र दर्शक महानुभावहरू, रक्षा बमले सरकारलाई दिन कडा चेतावनी, सच्चिनुहोस् नत्र जनताले सच्याउनेछन्। हर्क साम्पाङलाई स्वागत गर्न पुगेका कार्यकर्ता जानकी मन्दिरबाट लखेटिए। जानकी मन्दिर अगाडि हर्क विरुद्ध प्रदर्शन, जानकी मन्दिरबाट हर्क साम्पाङ नै लखटिए। दर्शक महानुभावहरू, लगायतका धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेसँग सहकार्यको वातावरण मिलाउन प्रदेशका नेताहरूलाई प्रचण्डले निर्देशन दिएका छन्। फेरि दर्शक महानुभावहरू, प्रचण्ड र केपी शर्मा ओली कट्टर दुश्मन फेरि मिल्ने जनता सामु नाटक गर्दैछन्। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रदेशमा नेकपा एमालेसँग गठबन्धनको वातावरण बनाउन निर्देशन दिएका छन्। श्रीलङ्काबाट फर्किएपछि उनले सत्ता समीकरणबारे पार्टीभित्र र बाहिर छलफल चलाइरहेका छन्। प्रदेशका मुख्य नेतालाई काठमाडौँ बोलाएर अवस्थाबारे जानकारी दिँदै दाहालले एमालेसँग गठबन्धन गरेर जानुपर्ने अवस्था रहेको बताएका छन्। नेकपा लुम्बिनी प्रदेशका संयोजक सुदर्शन बरालले केही दिनदेखि आफू काठमाडौँमै रहेको र शीर्ष नेताहरूसँगको छलफलमा प्रदेशमा एमालेसँगै गठबन्धनको निचोडमा पुगेको बताएका हुन्। केही दिनबाट हामी काठमाडौँमै थियौँ, संयोजक सहितका नेताहरू भेटेर म प्रदेश फर्किन लागेको छु। संयोजक प्रचण्डले सकेसम्म लोकतन्त्रवादी मिलेर जाने कुरा आफूले राखे पनि काङ्ग्रेस तीन दलको सरकारमा बस्न नचाहेको बताएपछि प्रदेशलाई मध्यावधिमा लैजान नहुने भएकाले निकासाका लागि नेकपा एमालेका सँग गठबन्धन गरेर जानुपर्ने अवस्था रहेको बताएका छन्। अन्य प्रदेशमा पनि साथी आउनु भएको थियो, म यही आशयका साथ फर्केँ। संयोजक आज यही विषयका लागि मधेस जाने कुरा छ, उनले बताएका छन्। स्वदेश फर्किँदैछन् देउबा, प्रतिशोध र निषेधको राजनीतिबाट माथि उठ्न आह्वान गरेका छन्। काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबाले सरकारले प्रतिपक्षीप्रति अपनाएको प्रतिशोधको राजनीतिक स्वतन्त्र न्यायपालिका र संवैधानिक निकायहरूमाथि बढाएको दबाव विरुद्ध उभिने घोषणा समेत गरेका छन्। हाल हङकङमा रहेका शेरबहादुर देउबाले चाँडै स्वदेश फर्किने जनाउँदै बीपी कोइरालाको स्मृति दिवसका अवसरमा वक्तव्य मार्फत देश तथा लोकतन्त्रको रक्षाका लागि लाग्ने समेत बताएका छन्। सरकार।
न्यायपालिका र अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायहरूलाई कार्यकारी नियन्त्रणमा राखी प्रतिपक्षलाई आतंकित बनाउने औजारको रूपमा प्रयोग गर्न खोजेको गम्भीर आरोप समेत लगाएका छन्। लोकतान्त्रिक समाजमा फरक विचारप्रतिको असहिष्णुता, राज्य शक्तिको प्रतिशोधपूर्ण प्रयोग र पूर्वाग्रहका आधारमा हुने दमन कहिले स्वीकार्य हुन नसक्ने भन्दै यस्तो संस्कृतिको विरोध गर्नु काङ्ग्रेसको ऐतिहासिक दायित्व भएको देउवाले बताएका छन्। देउवालाई अहिले विभाजन, अविश्वास र प्रतिशोधको सट्टा एकता, विश्वास र सहकार्यको आवश्यकता रहेको औँलाउँदै देउवाले राजनीतिक दल, नागरिक समाज, युवा पुस्ता र आम नेपाली जनतालाई राष्ट्रिय प्रजातन्त्र, समाजवाद र संविधानवादको पक्षमा उभिन उनले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाहले यो सरकार जनताको भएकाले जनताको कुरो सुन्ने बताएका छन्। जनताले नरुचाएका निर्णय सच्याउन तयार भएको प्रधानमन्त्री बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले जनताले मन नपराएका सरकारका निर्णय सच्याउन आफू तयार रहेको प्रतिबद्धता जनाएका छन्। मङ्गलबार सामाजिक सञ्जाल मार्फत सरकारले बजेट मार्फत स्वास्थ्य र शिक्षामा लगाएको 3% कर खारेजीको घोषणा गर्दै उनले गलत भई सच्याएर अगाडि बढ्न तयार रहेको बताएका छन्। शाहले नागरिक स्तरबाट आएको असन्तुष्टि र सुझावलाई मध्यनजर गर्दै कर हटाइएको स्पष्ट पारे। बजेटमा घोषणा भए बमोजिम स्वास्थ्य र शिक्षामा कर लिँदा आम मानिसले थप खर्च र निराशा भोग्नुपर्ने देखिएको उनको भनाइ छ। आफू नेतृत्वको सरकार जनताको विश्वास र अपेक्षाबाट बनेको जनमुखी सरकार भएको दावी गर्दै प्रधानमन्त्री बालेन्द्र शाहले नागरिक असन्तुष्ट हुने सच्याउन सरकार तयार रहेको बताएका छन्। नागरिकको माग सुन्दै आगामी तथा अगाडि बढ्न तथा समानतामूलक समाज निर्माण गर्न हाम्रो प्रतिबद्धता अटल र स्पष्ट छ। प्रधानमन्त्रीले लेखेका छन्, सरकारका सबै निर्णय नागरिकको हितलाई केन्द्रमा राखेर गरिएका छन् र गरिने पनि छन्। कुनै निर्णयप्रति नागरिक असन्तुष्टि भएमा त्यसलाई सुधार्न र परिमार्जन गर्न सरकार सधैँ तयार रहनेछ, प्रधानमन्त्री बालेनले भने। केही दिन अघि रौतहटमा आयोजित एक कार्यक्रममा सत्तारूढ दल रासपा सभापति रवि लामिछानेले सरकारका गलत निर्णय रातारात सच्याइने समेत बताएका थिए। दर्शकबिन, यता भने नागरिकमा चर्को असन्तुष्टि छ, सम्बोधन नभई विस्फोट हुने गगन कुमार थापाले चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले राजनीतिमा चरम विकृति रहेको र सोही विकृतिका कारण नागरिकमा असन्तुष्टि बढेको बताएका छन्। गुरुराज घिमिरेद्वारा लिखित बुद्ध, बीपी र आजका नेता लिलीपुटका लघुमान पुस्तकको मङ्गलबार काठमाडौँमा भएको विमोचन समारोहलाई सम्बोधन गर्दै सभापति गगन थापाले यस्तो बताएका हुन्। राजनीतिक चरम विकृति छ, राजनीतिमा चरम विकृति छ र यो विकृतिले गर्दा नागरिकमा व्यापक रूपमा असन्तुष्टि आइरहेको छ। उनले थप भने यो विकृति समयमै सम्बोधन गरिएन भने विस्फोट हुन्छ। उनले यसलाई सम्बोधन गर्ने काम नेपाली काङ्ग्रेसले गर्नुपर्ने भन्दै राजनीतिमा मौलाएको विकृतिबारे नेता गुरुराज घिमिरेले विगतमा पनि पटक पटक उठाउँदै आएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा सांसदहरूलाई आफू खुसी जिल्ला जान रोक लगाइएको छ। अर्को जिल्ला जान अनुमति चाहिने भएको हो। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टीका सांसदहरूलाई आफू खुसी निर्वाचन क्षेत्र जान रोक लगाएको छ। महामन्त्री विपिन कुमार आचार्यले मङ्गलबार एक विज्ञप्ति जारी गर्दै पार्टीसँगको सामान्यमा मात्र निर्वाचन क्षेत्र जान निर्देशन दिएका हुन्। विज्ञप्तिमा उनले निर्वाचन क्षेत्रमा गरिने भ्रमण राजनीतिक रूपमा प्रभावकारी, संस्थागत र परिणाममुखी बनाउने गरी पार्टीसँग अनिवार्य सामान्य र सहकार्य गर्न भनेका छन्। आचार्यले त्यसलाई रणनीतिक सामान्य नाम दिएका छन्। अबदेखि रासपा सांसदले कुनै पनि जिल्ला वा निर्वाचन क्षेत्रको भ्रमण तय हुन साथ सम्बन्धित समितिलाई आधिकारिक रूपमा जानकारी गराउनु पर्नेछ। सांसदहरू आफ्नो निर्वाचन क्षेत्र बाहेक अन्यत्र पुग्ने कार्यक्रम भए सम्बन्धित सांसद तथा पार्टी संयन्त्रलाई सूचित तथा आवश्यक सामान्य गर्न पनि निर्देशन दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको सुशासन, जवाबदेहिता र नागरिक केन्द्रित राजनीतिको आधारभूत मर्मलाई संस्थागत गर्न सङ्घीय सांसद र भूमि तहका नागरिकहरूको बीच जीवन्त संवाद अपरिहार्य रहेको छ। आचार्यले भनेका छन्, निर्वाचन क्षेत्र तथा जिल्लामा नागरिकहरूमाझ केवल औपचारिकता वा व्यक्तिगत जनसम्पर्कमा मात्र सीमित नरही पार्टीको राजनीतिक दृष्टिकोणलाई विस्तार गर्ने, सङ्गठनलाई जन ऊर्जावान बनाउने र जनअभिमतलाई सांसदको एजेन्डामा रूपान्तरण गर्ने रणनीतिक अभियान बनाउनु पर्दछ भन्ने पार्टीको स्पष्ट मान्यता रहेको समेत उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्री बालेन्द्र शाहले लगानीकर्ताहरूलाई भेटेपछि सेयर बजारमा सकारात्मक सङ्केत आएको छ। सरकारले पुँजी बजारप्रति चासो देखाउन थालेपछि सेयर बजारमा सकारात्मक प्रभाव देखिन थालेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले सोमबार धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज नेप्से, ब्रोकर तथा लगानीकर्ताहरूसँग छलफल गर्दै पुँजी बजारलाई देशको आर्थिक समृद्धिको महत्त्वपूर्ण आधारका रूपमा अगाडि बढाउने प्रतिबद्धता जनाएपछि बजारमा उत्साह थपिएको हो। यसको प्रभाव स्वरूप मङ्गलबार नेप्से परिसूचक तीव्र उतार चढावपछि 7.25 अङ्कले बढेर 2726.49 बिन्दुमा पुगेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज कुल 6 अर्ब 64 करोड रुपियाँ बराबरको कारोबार भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, लगातार सेयर बजार 6 दिनदेखि यति बेला बढिराखेको अवस्था छ। प्रधानमन्त्रीले यसमा एक्सन लिएका छन्। स्वर्णिम वाग्लेले लागू गरेका करहरू कट्टी गरेका छन्। शिक्षा र स्वास्थ्यमा लगाएको कर लागू नगर्ने प्रधानमन्त्रीले घोषणा गरेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाएको समता कर लागू नगर्ने निर्णय गरेको जानकारी दिएका छन्। मङ्गलबार प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत कर लागू नगर्ने निर्णय भएको जनाएका छन्। निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता कर अहिले भने बमोजिम नै कार्यान्वयन गर्दा आम मानिसले थप खर्च र निराशा भोग्नुपर्ने देखियो। त्यसैले माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेसँगको परामर्शपछि हालका लागि शिक्षा समाता शुल्क र स्वास्थ्य समाता शुल्क लागू नगर्ने निर्णय गरिएको छ, प्रधानमन्त्री बालेन्द्र शाहले भनेका छन्। करको दायरा विस्तार गर्ने लक्ष्य भए पनि यसले नागरिकलाई असर परेकाले लागू नगर्ने निर्णय गरेको उनको भनाइ छ। 3% समाता कर लगाउनुको उद्देश्य दुर्गम र पछाडि परेका क्षेत्रका नागरिकहरूलाई राम्रो शिक्षा र स्वास्थ्य सेवा उपलब्ध गराउनु, दलित, सीमान्तकृत तथा विपन्न परिवारलाई सहयोग गर्नु, स्वास्थ्य बिमा विस्तार गर्नु र त्यसका लागि आवश्यक आर्थिक स्रोत जुटाउनु।